नमस्कार, योहो टेलिभिजनको योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर बसन्तराज अधिकारी। उहाँ निर्देशक हुनुहुन्छ विपद अध्ययन केन्द्र, इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक, अर्थात् त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पुल्चोक क्याम्पसमा। नेपालमा हरेक साल राष्ट्रिय विपद जस्तो अवस्था आइलाग्छ, किनभने नेपाल एउटा यस्तो देश छ, हिमाल छ, पहाड छ, तराई छ। पानी झरी अर्थात् ठुलो बर्सातको मौसममा ठुलो विपद आइपर्छ। यसपटक पनि त्यस्तै भयो, किनभने यो पटक पटक हुने गर्छ र अनुमान गर्न सकिन्छ यो मौसममा अर्थात् बर्सातको मौसममा ठुलो जन र धनको क्षति हुन सक्छ। तर राज्य संयन्त्र त्यसको पूर्व तयारीमा कहिल्यै रहँदैन र त्यो ढङ्गको जनशक्ति र प्रविधि तयार पारेर राख्दैन। त्यसको ज्वलन्त उदाहरण हो यो पटक भएको व्यापक जन र धनको नोक्सानी। सरकारले उपलब्ध गराएको पछिल्लो डेटा अनुसार 21 भन्दा बढी जिल्ला प्रभावित भएको छ यो विपदका कारण, बर्सातको कारण। 224 जना नरनारीको मृत्यु भइसकेको छ, 24 जना हराएका छन्, 158 जना सख्त घाइते छन्, 4331 जना उच्च जोखिममा छन्। यस्तो सङ्कटको घडीमा प्रधानमन्त्री पनि संयुक्त राष्ट्रसङ्घको जनरल एसेम्ब्लीमा उतै लर्खराएर हल्लिएर बसे। अर्को एउटा राज्यको अर्को अङ्ग छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा यसको व्यवस्थापन गर्ने एउटा प्राधिकरण छ। त्यसको कार्यकारी प्रमुख छन् अनिल पोखरेल। उनी यति नै बेला बेलायत भ्रमणमा रहेछन् भने गृह मन्त्रालय अन्तर्गतको अर्को एउटा संस्था छ, त्यो पनि प्रभावकारी देखिएन। यो विपद जोखिमसँग सम्बन्धित संस्था छ, त्यसको सायद डाक्टर भीष्म भूषाल त्यसको प्रमुख हुनुहुन्छ। अर्थात् मानिस हारगुहार गरिरहे र पूर्वानुमान पनि गरिएको थियो, त्यो सार्वजनिक पनि भएको थियो, यस्तो हुन सक्छ यस्तो भनिएको पनि थियो, तर सरकारको कुनै त्यस्तो तयारी रहेनछ र काठमाडौँ नै पुरै जलमग्न भयो, यहीँ पनि मानिस मारिए। त आज म बसन्तराज अधिकारीसँग यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने नि, यो जुन ढङ्गले छेद विच्छेद बनायो, मैले केही डेटा पनि प्रस्तुत गरेँ यहाँलाई, त्यो सरकारले कुनै अरू अन्यथा स्रोतबाट पनि होइन, सरकारले उपलब्ध गराएको डेटा उपलब्ध गराए।
हजुर। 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 हजुर।
हरेक साल आउँछ, नेपाली मारिन्छन्, मर्छन्, व्यापक धनको पनि क्षति हुन्छ, रुवाबासी हुन्छ।
हजुर। हजुर।
राज्यका संयन्त्रले फेरि अब पैसा उठाउने भन्छन्, पैसा उठाउँछन्, कहाँ कहाँ वितरण गर्छन्, यस्तै यस्तै निरन्तर चलिरहन्छ।
हजुर।
के कारण हुन सक्छ राज्य सधैँ निरीह हुने र त्यो ढङ्गको जनशक्ति हाम्रो राज्य संयन्त्रहरू सजगतापूर्वक किन क्रियाशील रहँदैन र सधैँ एकदम खतरामा नेपाली जन र मुलुक एकदम सधैँ अप्ठ्यारो स्थितिमा प्रवेश गर्छ? के हाम्रो यन्त्र अङ्ग प्रत्यङ्ग जस्तो यहाँ नै हुनुहुन्छ नि, एउटा यस्तो संस्था छ, निर्देशक हुनुहुन्छ तपाईँ, विपद अध्ययन केन्द्र इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक, तपाईँहरूले उत्पादन गरेको जो जनशक्ति छ, विपद के के आउन सक्छ, किनभने त्यही जनशक्तिले त राज्यका हरेक अङ्ग प्रत्यङ्गको नेतृत्व गर्ने हो।
हजुर। हजुर।
त त्यो नेतृत्व त्यो हामीका के जनशक्ति नभएर वा जो राज्यको नेतृत्व प्रदान गर्ने जो व्यक्तिहरू छन् उनीहरू गैर जिम्मेवार भएका कारण यो क्षति हुनुपर्ने स्थिति भएको के कारण हो, सुनौ त।
अब सर्वप्रथम त यो जुन विषयवस्तु उठान गर्नुभयो, यो समष्टिगत जुन हिसाबले हजुरले ब्याकग्राउन्ड राख्नुभयो र प्रश्न गर्नुभयो, यसमा हामीले घन्टौँ बहस गर्न सक्छौँ। तर म कहाँबाट सुरु गर्छु यसलाई म छोटकरीमा व्याख्या गर्न चाहन्छु। म कहाँबाट सुरु गर्छु त भन्दाखेरि हामीले विपदमा दुईटा शब्दावली बुझ्नुपर्ने हुन्छ, एउटा प्रकोप, अर्को चाहिँ विपद। प्रकोप चाहिँ प्राकृतिक हुनसक्छ, जस्तै हाम्रो नेपाल हिमालय पर्वत श्रृङ्खलाको बिचमा बसेको छ र यो हिमालय बन्ने क्रममा भएको हुनाले यहाँ भूकम्प आइरहेका हुन्छन् र भूकम्पले गर्दा हाम्रो जमिनको सतहमा परिवर्तन हुन्छ। अर्को चाहिँ हाम्रो जुन हामी एसियन मनसुन भन्छौँ, त्यो मनसुनमा पानी पर्छ भनेपछि त्यो पानी पर्ने क्रम र हाम्रो भौगर्भिक स्थितिले अथवा हामीले मानव सिर्जित गरेका विभिन्न कारणहरूले चाहिँ घटनाहरू हुन सक्छन्। ती चाहिँ प्रकोप, ती चाहिँ तपाईँले केही घटाउन सक्नुहुन्छ तर सबै गर्न सकिँदैन। तर हामी चुकेको कहाँनिर हो त भने अहिले पछिका हजुरले भनेका विभिन्न अवयवमा कुरा गरौँला, तर चुकेको चाहिँ के हो त भन्दाखेरि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा त्यो प्रकोप छ नि, प्रकोपलाई विपदमा परिणत गर्न नदिनको लागि चाहिँ राज्य संयन्त्रका सम्पूर्ण अङ्गहरू काम गर्नुपर्ने हो। त्यसमा चाहिँ हामी प्रभावकारी रूपमा काम गर्न सकेका छैनौँ। जस्तै म हजुरलाई उदाहरण दिन्छु, पानी पर्नु पर्यो, मनसुनमा पानी पर्छ, पानी पर्ने क्रम केही फरक थियो होला, छ पनि। हाम्रो जल तथा मौसम विभाग विज्ञान विभागले अहिलेको जुन 2 दिनको पानी छ अलिकति फरक हिसाबले हो भनेर पनि अलिकति व्याख्या गर्नुभएको छ र उहाँले त्यसको विश्लेषण गर्दै हुन्छ। तर त्यो पानी पर्छ भनेर पूर्व सूचना दिइसकेपछि राज्यले त्यसमा काम गर्न नसक्नु चाहिँ राज्य चुकेकै हो, होइन? अब हजुरले मैले काम गरिरहेको संस्थाको पनि अगाडि कुरा गर्नुभयो। हामी इन्जिनियरिङ अध्ययन संस्थानमा सन् 2011बाट स्नातकोत्तर तहमा विपद जोखिम न्यूनीकरण व्यवस्थापनका पढाइहरू मास्टर्स लेभलमा पढाउँछौँ। स्नातकोत्तरमा हाम्रा विद्यार्थीहरू इन्जिनियरहरू हामीले उत्पादन गर्छौँ। उहाँहरूलाई देश विकासमा इन्जिनियरिङ प्रविधि कसरी गर्ने भनेको नयाँ प्रविधिहरू पनि सिकाउँछौँ। तर के देखेको छ त भन्दाखेरि जब उहाँहरू कार्यक्षेत्रमा अथवा राज्य संयन्त्रमा जानुहुन्छ त्यहाँनिर चाहिँ उहाँले प्रभावकारी काम गर्न सक्नुहुन्न। त्यसकारण चाहिँ यहाँ जनशक्ति छैन, हाम्रो चाहिने नलेज छैन, टेक्नोलोजी छैन, प्रविधि छैन भन्नेमा चाहिँ म विश्वास गर्दिनँ।
जनशक्ति छ,
जनशक्ति छ, यथेष्ट छैन, गर्न सकिन्छ।
यथेष्ट छ,
तर राज्यले त्यसलाई प्रभावकारी रूपमा चाहिँ जुन जुन हिसाबले चाहिँ त्यो चरण चरणमा इन्भल्भमेन्ट गरेर लिएर जानुपर्ने हो, त्यो चाहिँ गरेको देखिँदैन।
तपाईँ एउटा होनहार इन्जिनियरको हैसियतले बताइदिनुहोस् त, जस्तो काठमाडौँको जस्तो क्षेत्र छ नि, यहाँबाट जति पानी सर्र जम्मा हुन्छ त्यो निकास एउटै मात्रै बाटो छ है।
हजुर
कथम भोलि अब अहिलेको यसो अवस्था हेर्दा त यहीँ पनि मानिसको मृत्यु भयो, अर्थात् जलमग्न भयो, काठमाडौँको विभिन्न क्षेत्रहरू जलमग्न भयो।
हजुर हजुर
कथम त्यो ब्लक भइदियो भने, रोकियो भने जुन हाम्रो राज्य छ यो त 24 घन्टापछि मात्रै काम गर्न थालेको जस्तो देखियो। अर्थात् विपदको घडीमा प्रकोपहरू जब प्रारम्भ हुन्छ त्यसबेला तत्काल राज्यका अङ्ग प्रत्यङ्ग क्रियाशील हुनुपर्ने त्यस्तो देखिएन र हारगुहार गरिरहे, रुवाबासी गरिरहे। बरु व्यक्तिले भलै त्यहाँ नेपाली सेना र नेपाल प्रहरीको भूमिका प्रभावकारी छ, न्यूनीकरण गर्न मिल्दैन, कैयौँ जोखिम आफैलाई मोलेर पनि उनीहरूले भूमिका निर्वाह गरेको देखियो। तर उनीहरू आफै भन्छन् हामी कहाँ साधन र स्रोतको अभाव छ, न्यूनतम साधन र स्रोतका बिचमा पनि हामी काम गरिरहेका छौँ भन्छ।
हजुर हजुर
त यस्ता सम्भावित खतरा त्यो राज्यको हरेकको धर्म हो नि, यस्ता सम्भावित खतराका लागि त्यो तयारी हालतमा नरहने र भोलि आउन सक्ने जोखिमहरू उपत्यकाकै अथवा बाहिर जिल्ला, अहिले जलथल सबै आवत जावत सबै बन्द छ, सारा महामारी आउन सक्ने खतरा पनि छ।
हजुर हजुर हजुर
त यस्तो अवस्थामा चाहिँ तत्काल अब जस्तो राज्यका अङ्ग प्रत्यङ्गलाई तपाईँ निर्देशै गर्नुहोस् न, के गर्नुपर्छ, तिमीहरूको भूमिका के हो, लोक कल्याणकारी राज्य अर्थात् जनताका तिमीहरू अगुवा हौ भने, जनताको रासन पानीबाट गुजारा गर्छौ भने तिमीहरूले के गर्नुपर्छ राष्ट्रका लागि आइन्दा? किनभने पटक पटक यो म कुरा गरिरहेको छु, म 30-35 वर्षदेखि पत्रकारितामा छु, हरेक साल यो विषय उठान गर्छु के, तर कसैले त्यो विषयलाई त्यति महत्त्व दिएको देखिँदैन। राज्यका अङ्ग प्रत्यङ्गले अब गर्नुपर्ने चाहिँ के हो सुनौ न।
अब यो म अलिकति थोरै यसको ब्याकग्राउन्डको कुरा गर्छु। हामीले सन् 1982मा दैवी प्रकोप उद्धार ऐन भनेर लिएर आयौँ। भनेपछि ऐन नै कस्तो छ त, दैवी भनेको यस्ता घटनाहरू दैवबाट हुन्छ भन्नेबाट हामी निर्देशित थियौँ।
त्यसपछि 2074
मानव सिर्जित पनि हुन्छ भन्ने हिसाब गरिए पनि
मानव सिर्जित प्राकृतिक पनि हुन्छ भन्नेमा चाहिँ हामीले सोध्दै सोध्दैन। अहिले पनि हामीले प्रधानमन्त्री राहत कोषमा हेर्ने हो भने त त्यो दैवीय नै लेखेको छ नि त। तर सन् 2017मा 2074 सालमा चाहिँ हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन भनेर लिएर आयौँ। त्यसले चाहिँ के गर्यो त भन्दाखेरि विपद व्यवस्थापनमा हिजो चाहिँ हामी रेस्पोन्स सेन्ट्रिक थियौँ, भनेको उद्धार खोज उद्धारमा प्राथमिकता दिन्थ्यौँ भने त्यो ऐनले के निर्दिष्ट गरेको छ भने हामी पूर्व तयारी गर्नुपर्छ भनेर भनेको छ। त्यो चाहिँ नेपालको विपद व्यवस्थापनको प्याराडाइम सिफ्ट हो। अब हामीले चाहिँ त्यो हुँदाहुँदै पनि नेपालले, मैले किन यो भनिरहेको छु त भन्दाखेरि विपद व्यवस्थापनमा पहिलाभन्दा अहिले चाहिँ ऐन नियमको हिसाबले, निर्देशिकाको हिसाबले केही कामहरू, राम्रा कामहरू भएका छन्। तर कहाँनिर छ त भन्दा नेपालको संविधानै तपाईँले हेर्नुभयो भने अथवा विभिन्न निर्देशिकाहरू हेर्नुभयो भने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन चाहिँ स्थानीय सरकारको कार्यक्षेत्रमा पर्छ भनेर निर्दिष्ट गरेको छ। भनेपछि त हामीले त स्थानीय सरकारलाई सुसूचित गराउनु पर्छ नि, उहाँहरूलाई चाहिँ नि इक्विप गराउनु पर्यो, उहाँहरूलाई यथेष्ट जनशक्ति दिनु पर्यो, अनि बल्ल नै विपद जोखिम न्यूनीकरण हुन्छ। तपाईँले भनेका अरू सम्पूर्ण कुराहरूलाई समष्टिगत रूपमा हेर्दाखेरि के छ त, हामी किन त्यस्तो भइरहेछौँ, भोलि पनि यस्तो हुनसक्छ। पहिलो कुरा राष्ट्रिय स्तरमा तथ्याङ्क छैन। तथ्याङ्क भनेको के भन्दाखेरि कति मान्छे मऱ्यो भन्ने खोज्या होइन मैले, अथवा कति प्रभावित हुन्छ भन्न खोज्या होइन। पहिरो कहाँ कहाँ जान सक्छ, यति मिलिमिटर 24 घन्टामा पानी पऱ्यो भने कुन ठाउँमा कत्रो बाढी आउन सक्छ र त्यसले कत्रो असर गर्न सक्छ। हामीले चाहिँ 500 वर्षदेखि पश्चिम नेपालमा ठुलो भूकम्प गएको छैन भनेर भनेका छौँ। त्यो भूकम्प 8 रेक्टर स्केलभन्दा माथिको चाहिँ नि हामीले सोचिरहेछौँ। त्यो आउँदाखेरि चाहिँ कति घर भत्किन्छन्, त्यसलाई कसरी सम्भावना छ होइन, अथवा चाहिँ शीतलहर र लुका कारणले अथवा चट्याङका कारणले कस्तो असर पर्न सक्छ भनेर राज्यले त अध्ययन अनुसन्धान गर्नुपर्ने हो नि त।
जुन सम्भावना छ,
त्यही मात्रै होइन, अझ के भनिरहेको छु त भन्दाखेरि जुन तपाईँले चोभारको गल्छेडोको कुरा गर्नुभयो, पानी त पहिला पनि पर्थ्यो, काठमाडौँ उपत्यकामा पहिला पनि पानी पऱ्यो नि, हामी त उपत्यकामा बस्ती बस्न थाले त हजारौँ वर्ष भइसक्यो। तर भयो के त भन्दाखेरि दुईवटा कुराले यहाँ असर गरिरहेछ। एउटा कुरा चाहिँ परिवर्तित समयमा जलवायु परिवर्तनले गर्दा चाहिँ नै विभिन्न मौसमी चक्रमा परिवर्तन भएको छ। अर्को कुरा मानव हामीले हेर्नु छ भने अस्तिकै नक्खुकै उदाहरण दिउँ, एउटा त हामीले खोला सानो गरेर मान्छे बसियो त्यहाँ होइन त, मान्छे त खोला त पहिला जहाँ बग्थ्यो त्यहीँ नै बग्यो नि। अर्को हामीले अहिलेसम्म ध्यान नदिएको कुरा हेर्नुहोस्, तपाईँले रोसी खोलामा अथवा अरू खोलामा जुन बाढी आयो नक्खुमा, त्यसको सिरानमा हेर्नुहोस् त, ढुङ्गा खानी, क्रसर, त्यसपछि गरिसकेपछि त्यसलाई अव्यवस्थित छोड्दाखेरि त्यहाँ पनि पानी परेपछि के हुन्छ, त्यहाँको त सबै गेग्रानहरू बगाएर लिएर आउने भयो नि त। भनेपछि प्राकृतिक रूपमा पनि चाहिँ परिवर्तन भइरहेको र मानव सिर्जित अथवा म त यसलाई के भन्छु भने विपद जोखिम न्यूनीकरणका फन्डामेन्टल आधारहरूलाई नै हामीले आत्मसात गर्न सकिरहेको छैनौँ। सरकारले सूचना दियो तर हामीले सूचनालाई बुझेनौँ। तपाईँले किन उदाहरण दिन्छु यहाँनिर भने अस्ति हेर्नुहोस् चोभारको गल्छेडोमा मान्छे चाहिँ सेल्फी लिनमा व्यस्त थियो, त्यत्रो बाढी आइरहेछ। तपाईँको चाहिँ खोलामा चाहिँ नि बाढी आइरहेछ, मान्छे चाहिँ दाउरा निकाल्न गइरहेछ। भनेपछि त हामी त असंवेदनशील भयौँ नि त। भनेपछि मैले के देख्छु त भन्दाखेरि सचेतै छैनौँ, सरकार पनि तयारीमा छैन र हामी जनसमुदाय पनि सचेत छैनौँ।
सचेत छैनौँ हामी,
त्यसले गर्दा के भएको त यो म एउटा अध्येताको हिसाबले, विपद जोखिम न्यूनीकरणको अध्येताको हिसाबले के भन्छु त भने समुदाय स्तरमा, स्थानीय सरकारमा र समुदाय स्तरमा विपद जोखिम न्यूनीकरण कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने, त्यसका चाहिँ प्रिन्सिपल्सहरू के के हुन्, हामीले गर्नुपर्छ के भन्ने नै पुर्याउन सकेका छैन। त्यसले गर्दा चाहिँ यो घटना घटेको हो। र अझै पनि आजका दिनमा म हजुरको अगाडि यो टेलिभिजनमा के भन्न चाहन्छु यो बहसमा भने यस्ता घटना अझ पनि बढेर जान सक्ने सम्भावना छ आउँदा दिनहरूमा, आउँदा वर्षहरूमा।
कृपया बताउनुहोस्।
किनभने हामीले त देख्यौँ नि त हाम्रो अस्तिको थामेको घटना, अस्ति गोर्खाको वीरेन्द्र तालको घटना, मेलम्चीको घटना, सन् 2012मा गएको सेतीको घटना, यी त प्रतिनिधि उदाहरण मात्रै हुन् होइन। तपाईँको चाहिँ पाकिस्तानदेखि भुटानसम्मको उदाहरण हेर्नुहुन्छ भने पनि यस्ता घटनाहरू चरम सीमाहरू चाहिँ चरम घटनाहरू बढिरहेको हुनाले आउँदा दिनहरू त्यति सहज छैनन् भन्ने म भन्न चाहन्छु।
जस्तो सरकारको कुरा गर्दा नि, जस्तो मानव सिर्जित विविध समस्याहरू छन् नि, जस्तो यहाँले बालुवा खानीको कुरा गर्नुभयो होइन, त्यसै गरी अरू पनि मानवहरूले अनेकौँ ध्वंस नोक्सानी गरिरहेका छन्, एउटा व्यक्तिले गरिरहेको छ।
हजुर, हो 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 हो
अब त्यो व्यक्तिले किन गर्छ, त्यसमा काहीँ न काहीँ राज्यका संयन्त्र अङ्ग प्रत्यङ्ग त्यहाँ संलग्न रहन्छ। त यसको अर्थ त्यो राज्य एकपछि अर्को अर्को समस्या थप्दैछ भन्ने अर्थ लाग्दैन। त्यो मानव त चेतनाको अभावको कारण हुन सक्छ वा उसको गुजाराको बाध्यता बन्न सक्छ, अनेकौँ कारणले गर्न सक्छ।
हजुर
त्यसका कारण जो गेग्रानहरू गयो र फलत जस्तो रोसी खोलाको यहाँले उदाहरण दिनुभयो, एकदम जायज उदाहरण दिनुभयो।
हजुर
त्यसै गरी काठमाडौँ उपत्यकामा समस्या। अब यहाँ समस्या एउटा अर्को प्रश्न उठ्छ, केन्द्रको सरकार उप त हामी प्रश्न उठान गर्छौँ, प्रदेश सरकार र स्थानीय सरकार कहाँ देखियो यस्ता अप्ठ्यारा अवस्थाहरूमा, के कसरी कसरी भन्ने, जस्तो कि हामीका ऐन कानुनको समस्या मात्रै हो कि अर्थात् उनीहरूले निर्वाह गर्नुपर्ने भूमिका उपरका चुकका विषय उप चाहिँ कसरी यसलाई चाहिँ बुझाउने, अलिक स्पष्ट पारिदिनुहोस् त।
एकदमै। अब हामीले के बुझौँ भन्दाखेरि राज्य हाम्रो अभिभावक हो। हामीले गर्ने राज्य भन्नाले मैले तिनै तहको सरकारको कुरा गरिरहेको छु, हाम्रो अभिभावक हो र हामीले नीति नियमहरू नबनेका होइनन्, सबै नीति नियम छन्। दक्षिण एसियामा हेर्नुहुन्छ भने नेपाल जस्तो राम्रो नीति भएको कहीँ पनि देखिँदैन विपद व्यवस्थापनमा हेर्ने हो भने, होइन? तर प्रभावकारी अनुगमन, त्यसको मूल्याङ्कन र दोषीलाई कारवाही र राम्रो काम गर्नेलाई जुन पुरस्कृत गर्ने जुन चलन गर्नुपर्ने हो त्यो चाहिँ भएको देखिँदैन। यो किन भएको छैन त भन्दाखेरि दुईवटा कारण देख्छु मैले। अब राजनीतिक तहमा विपद व्यवस्थापनलाई हेर्ने हो भने एउटा चाहिँ सरकार छिनछिनमा परिवर्तन हुने, सरकार परिवर्तन भनेको चाहिँ के हो भने त्योसँग सम्बन्धित विभिन्न संयन्त्रहरू परिवर्तन हुन्छ, होइन, एउटा त्यो कुरा। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि स्थानीय सरकारले हामीले अहिले के छ भने जस्तै अहिले तपाईँले ढुङ्गा खानी बालुवा खानीको कुरा गर्नुभयो, कुनै पनि यस्ता खानी सञ्चालन गर्दाखेरि वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ। त्यहाँ चाहिँ त्यो गर्ने बेलामा वातावरणलाई प्रभाव नपर्ने र त्यो खानी सकिसकेपछि त्यसलाई कसरी रिहेबिलिटेसन गर्ने अथवा चाहिँ रिस्टोर गर्ने भन्ने त्यसका चाहिँ प्रिन्सिपलहरू लेखेका हुन्छन्। यसमा के छ त भन्दाखेरि मान्छे स्वभावै त लोभी हुन्छ, त्यसका विभिन्न अवयवहरू हुन्छन्, त्यसमा राज्यका कतिपय त्यो जुन इन्स्टेबल गभर्मेन्टले पनि असर गरेको छ, कतिपय व्यक्ति आफै सचेत छैन र धेरै के देखिन्छ त भन्दाखेरि स्थानीय सरकारमा जुन हाम्रा जनप्रतिनिधिहरू आउनुभएको छ उहाँहरू कुनै न कुनै रूपमा त्यो चाहिँ व्यवसायसँग सम्बन्धित भएको हुनाले उहाँहरू आफैले आफैलाई मोनिटर गर्न चाहिँ गाह्रो भएको जस्तो देखिन्छ। त्यसले गर्दा चाहिँ म के भन्छु त भन्दाखेरि राज्यमा भएका प्रभावकारी नीति नियमको कार्यान्वयन र त्यसको मूल्याङ्कन र अनुगमन नभएको हुनाले यो समस्या आएको जस्तो लाग्छ मलाई।
प्रविधिको अवस्था चाहिँ कस्तो छ नि? जस्तो जनशक्ति त नभएको होइन भन्नुभयो यहाँले, होइन, तर यथेष्ट चाहिँ छैन।
हजुर, हो हो हो, छैन। हजुर,
प्रविधिको अवस्था चाहिँ कस्तो छ त? जस्तै उदाहरणका लागि सरकारले एउटा महसुस त गरेको रहेछ नि त, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेर उसले बनाएको छ, होइन?
हो हो
कुनै पनि बेला विपद आउन सक्छ, त्यो जोखिमलाई न्यूनीकरण गर्न के गर्नुपर्छ भनेर राज्यले एउटा प्राधिकरणै बनाएको रहेछ।
हो
त्यसको कार्यकारी प्रमुख छ, त्यसको एउटा संयन्त्र छ।
छ,
त्यसै गरी विपद व्यवस्थापन महाशाखा भनेर गृह मन्त्रालय अन्तर्गत एउटा सहसचिवको नेतृत्वमा त्यो पनि छ।
छ,
यसको अर्थ कुनै पनि बेला हुन सक्छ भन्ने त्यो सोचेको छ सरकारले। तर एउटा उदाहरणकै लागि भन्दा जस्तै कुनै पनि बिरामी भयो, उसको अपरेसन त भयो, तर अपरेसन असफल भयो, मर्यो।
हजुर हजुर,
अब गर्न त गर्छ सरकारले, तर त्यसको नतिजा राम्रो आइरहेको छैन। अब यो समस्यालाई सम्बोधन गर्ने भनेको कसरी, के नियत खराब हो राजनीतिक नेतृत्वको, अथवा यिनीहरू बुझ्ने सामर्थ्य ल्याकतै राख्दैनन् यिनीहरूका शिक्षाका कारण, या यिनीहरू एकदम पूर्वाग्रही छन्, जहाँ पनि लुट्ने हिसाबले मात्रै सोच्दछन्, के अर्थ लाग्छ त्यो यो?
यसमा अघि नै मैले सुरुमै हजुरलाई पनि निवेदन गरेको थिएँ, यही विपद जुन ऐन आयो त्यसको आधारमा हाम्रो प्राधिकरण गठन भएको हो। हामीले विगतका हजुरले पनि अहिले विषय उठान गर्यो, 30औँ वर्ष पत्रकारिता गर्नुभयो, राज्यलाई राम्रोसँग हजुरले निहाल्नु भएको छ। म पनि 20 वर्ष जति भयो यसमा काम गरिरहेको छु। हामीले के भन्यौँ त भन्दाखेरि राज्यका अङ्गहरूको बिचमा अन्तर्निकाय सम्बन्ध भएन, सँगै काम गर्न सकेनन्, त्यसकारण चाहिँ उहाँहरूलाई सँगै काम गर्नको लागि एउटा संयन्त्र चाहिन्छ भनेर हामीले प्राधिकरण गठन गरियो।
उसको काम नै के हो त भन्दाखेरि विपद हुनुभन्दा अगाडि, विपद भइसकेको बेलामा, भइरहेको बेलामा र विपद पछाडि राज्यका सम्पूर्ण अङ्गलाई समन्वय गरेर अगाडि लिएर जाने भनेर गठन गरे हो नि। त्यस्तै गृह मन्त्रालयमा अर्को पनि छ, विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा भन्ने छ। अब यहाँनिर हेर्नुहोस् है, कसले कहाँ काम गर्ने भनेर चाहिँ कतिपय अवस्थामा चाहिँ क्ल्यारिटी देखिँदैन। जस्तै के भनेको छ त भन्दाखेरि ऐनले नै विपद प्राधिकरणको कार्यकारी प्रमुख त्यसको जिम्मेवार हुन्छ र उसले चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ भनेको अवस्थामा, तर उहाँहरूको प्राधिकरणलाई पनि केही काम गर्न कठिनाई राज्यको संयन्त्रले गरेको छ।
अर्थात् सबै यथेष्ट उहाँ ओपन काम गर्न सक्ने अवस्था छैन,
उहाँहरू चाहिँ नि यथेष्ट जनशक्ति पनि छैन, यथेष्ट प्रविधि पनि छैन, गठन भएको छ बल्ल 5 वर्ष भयो, साधन स्रोत छैन।
साधन स्रोत छैन।
अनि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि यो जुन प्राधिकरण छ नि, हिजो त हामी त प्रधानमन्त्री कार्यालयको अन्तर्गत सिधै प्रधानमन्त्रीको अन्डरमा बनाउने भनेर चाहिँ पहिला हामीले लबिङ पनि गऱ्यौँ, तर पछि चाहिँ यो गृह मन्त्रालयमा आएर बस्यो होइन, एउटा महाशाखाको रूपमा। त्यसले गर्दा कहिलेकाहीँ पावर सेयरिङमा चाहिँ अलिकति कहिलेकाहीँ समस्या देखिन्छ होइन। तर मैले के देख्छु त भन्दा गर्न नखोजेको चाहिँ होइन, तर हामीसँग अघि नै मैले जुन तथ्याङ्कीय हिसाबले कुरा गरेँ नि, त्यो तथ्याङ्क नहुँदाखेरि, प्रविधिको समुचित प्रयोग नहुँदाखेरि, अहिले म के भन्छु भने संसारमा प्रयोग हुने विपद व्यवस्थामा प्रयोग हुने प्रविधि नेपालमा हामीले प्रयोग गर्न सक्छौँ। हाम्रा साथीहरू छन्, हामीले चाह्यौँ भने 3 घन्टापछि चाहिँ सेटेलाइट चाहिँ जहाँ चाहिएको त्यहीँ प्रोजेक्ट गर्न सकिन्छ होइन। तर त्यो कुरालाई समुचित रूपमा संयन्त्रले काम गर्नु पऱ्यो नि, त्यहाँनिर चाहिँ राज्य संयन्त्र चाहिँ काम गरेको, प्रभावकारी गरेको देखिँदैन।
जस्तै यति नोक्सानी भएपछि प्रधानमन्त्रीले एउटा ल अब एउटा कोष खडा गर्ने, ल धमाधम पैसा बटुलौँ, 1 अर्ब जति तत्काल रकम जम्मा पारौँ भनेर भन्यो।
हजुर हजुर
राष्ट्रिय वाणिज्य ब्याङ्कले 2 करोड दियो, अर्कोले कति दियो, एमाले 50 लाख दिने, माओवादीले कति दिने, यो प्रारम्भ भएको छ। यो पटक पटक हुन्छ कि यसको अर्थ के हाम्रो राज्य चाहिँ त्यति निरीह छ, पूर्व तयारीका साथ कुनै पर्दाखेरि झापझुप गर्छ नि। जस्तो उदाहरणका लागि तपाईँले चिनमा स्टडी गर्नुभएको छ, चिनमा यस्तो अपिल गरिँदैन, त्यस्तै गरी अमेरिकातिर पनि यस्तो अपिल गरिँदैन, भारतमै पनि गरिँदैन। यहाँ चाहिँ यो बारम्बार हरेक पटक हुन्छ, तर राज्य कुनै त्यस्तो तयारीमै रहँदैन भन्ने अर्थ लाग्दैन यो घटनाले।
अब यहाँनिर म एउटा राम्रो एउटा तथ्य प्रस्तुत गर्न चाहन्छु। हामीले विपद जोखिम न्यूनीकरणमा के भन्छौँ त भन्दाखेरि हामीले 20 रुपियाँ पूर्व तयारीमा खर्च गरियो भने 80 रुपियाँ बचाउन सकिन्छ, लगभग सालाखालामा त्यो गर्न सकिन्छ भनेर भनिन्छ नि। भनेपछि त हामी पूर्व तयारीमा चाहिँ न्यून लगानी, अब विपद व्यवस्थापनमा न्यूनै लगानी छ। म त यो बहसमा भन्न चाहन्छु कुनै पनि हिसाबले पूर्व तयारी हामीले लगानी गर्न सकेका छैनौँ। लगानी भनेको पैसा मात्रै होइन, यसका सम्पूर्ण अवयवहरूमा। अनि विपद भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि मैले अघि नै भने 74 सालमा ऐन आएर हामी चाहिँ पूर्व तयारीमा चाहिँ प्याराडाइम सिफ्ट गर्ने भनेर ऐनले चाहिँ भन्यो, तर अझै पनि हाम्रो राज्यका संयन्त्रहरू चाहिँ फेरि खोज उद्धार र चाहिँ रेस्पोन्समा चाहिँ बढी केन्द्रित देखिन्छ। भनेपछि के हो त भने जस्तै भइसकेपछि हेलिकप्टर लिएर जाने, हेर्ने के भइरहेछ, अहिले हजुरले निवेदन गरे जस्तो विषय उठान गरे जस्तो पैसा माग्ने, त्यो त पहिला पूर्व तयारी गर्ने हो भने अहिले केही पनि यो उठाउनु पर्ने थिएन। हिजो म एउटा राज्यको संयन्त्रको मिटिङमा थिएँ, हेर्नुहोस् है, सिंहदरबारभित्रै यो क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय संस्थाहरूको ठुलो जमघट थियो। उहाँहरूले के भन्नुहुन्थ्यो भने हामीसँग यो आकस्मिक गर्नको लागि हामीसँग पैसा छ, तर त्यो पैसालाई कार्यान्वयन गर्नको लागि अथवा चाहिँ त्यहाँ निकालेर प्रयोग गर्नको लागि राज्यले हामीलाई सहजीकरण गरेन, तथ्याङ्क उपलब्ध गराएन, अथवा चाहिँ जुन निकायले काम गर्नुपर्ने हो त्यसले चाहिँ राम्रोसँग हामीलाई चाहिँ डाइरेक्सन दिएन भनेर भनिराख्नु भएको छ। त्यही भएर पैसाको समस्या होइन, यहाँ चाहिँ व्यवस्थापनको समस्या हो। त्यो कुरालाई, त्यो फन्डलाई कसरी च्यानलाइजेसन गर्ने भन्ने कुरा। अर्को कुरा, हामी घटना भइसकेपछि हेरेर 24 घन्टापछि बल्ल मिटिङ बसेर त्यसको डिसिसन गर्छौँ होइन। यो त हामीले चाहिँ मैले अघि हजुरले पनि उठाउनु भयो, नक्कुमा त देखियो नि त राज्य कहाँनिर चाहिँ
राज्यको उपस्थिति कहाँ छ, कुन औकातको छ राज्य?
कहाँ छ भन्ने त भनेर देखाइदियो नि। हुन त पछि गृहमन्त्रीज्यूले चाहिँ नि अब भिजिबिलिटी भएन भनेर भन्नुभयो, अब त्यसको टेक्निकल डिटेलिटी त मैले बुझ्दिनँ, तर काठमाडौँमै राज्यले गर्न सक्दैन भने दूर दराजमा के होला होइन।
राज्य
भनेपछि अझ तपाईँको चाहिँ नि के देख्छु त भन्दाखेरि राज्यले राष्ट्रिय राजमार्गहरूमा संसारमा के हुन्छ, हजुर पनि विदेश जानुभएको छ, मैले 40-42वटा कन्ट्री घुमिसकेँ। प्रमुख राजमार्गहरूमा चाहिँ यो डिजास्टर इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्ने हुन्छ। भनेको कहाँ पानी पर्दैछ, पऱ्यो भने कहाँ पहिरो जान सक्छ, कहाँ पहिरो गइसकेको छ भनेर अगावै सूचना दिन्छ र मान्छेले चाहिँ गाडी चलाउँदैन। अब हामी त राज्यले गाडी नचला भनिरहेछौँ, आफै पनि चलाइरहेछौँ। अर्को कुरा हेर्नुहोस् त, त्यो चाहिँ नि झ्याप्ले खोलामा तपाईँको चाहिँ नि त्यत्रो जनधनको क्षति राज्यको र मान्छेको लापरवाहीले गर्दा होइन, त्यसले गर्दा के हुन्छ भन्दाखेरि समुचित रूपमा सबै संयन्त्र, त्यसमा सरकार भनेको फेरि मन्त्री परिषद मात्रै होइन, मैले त्यसलाई मात्रै भन्न खोजेको छु, हामी पनि सरकारको अङ्ग हौँ, हामीले पनि प्रभावकारी रूपमा काम गर्न नसकेको, किनभने विभेद व्यवस्थापन र अथवा जोखिमका जुन बेसिक अवधारणाहरू छ नि त्यसलाई राज्यले आत्मसातै गर्न सकेन।
अब यो जो नोक्सान भयो नि, अब कुनै पनि नोक्सान भयो भने त्यसको जिम्मेवार को भन्ने एउटा प्रश्न आउँछ।
हजुर, हो
जस्तो व्यक्तिले गर्यो भने कुनै दुर्घटना भयो भने त्यो व्यक्ति जिम्मेवार हुन्छ।
हो
त यो लोक कल्याणकारी राज्य पनि भनिन्छ, राज्य सरकार भनेको जनताको अभिभावक हो भन्ने एउटा मान्यता पनि छ नि। नोक्सान यो तहमा भयो, प्रधानमन्त्रीजी यसै घुमेर लर्खराएर हिँडिरहे, तुरुन्त छोट्याएर आउन पनि सक्थ्यो, एउटा जिम्मेवार प्रधानमन्त्री भएको भए उनी निर्धारित समय अनुसारै आए। अब यहाँ भएका कार्यवाहक प्रधानमन्त्री उनी चाहिँ आभा नचाभा जस्तो देखिए, अर्थात् उनले भूमिका नै केही देखाउन सकेनन्। राज्यका अरू अङ्गहरू खास गरी नेपाली सेना र प्रहरीको भूमिका बाहेक अरूको त्यत्रो प्रभावकारी भूमिका देखिएन। त यस्तो अवस्थामा मानिसमा जो निराशा आउँछ नि, जुन खालको आक्रोश पनि छ, नैराश्यता पनि छ, यसले भोलिका दिनमा उत्पन्न गर्न सक्ने सङ्कट, समस्याहरू र भोलि यसले समाजमा ल्याउन सक्ने राजनीतिक उतार चढाव, यो किन यो हाम्रो राज्यका अङ्ग प्रत्यङ्गका अगुवा वा राजनीतिक अगुवाहरू यो चिज किन बुझ्ने सामर्थ्य उनीहरूको त्यो के एडुकेसनको समस्या हो कि अथवा के कारणले यो बुझ्दै बुझ्दैनन्,
हजुर अब यहाँनिर अस्ति हामीले राज्य व्यवस्था समितिका सभापतिज्यूसँग पनि हामीले यो विषयमा कुराकानी गऱ्यौँ। यहाँ के हो त भने समस्या नीति निर्माण गर्ने जो निर्माताहरू हुनुहुन्छ, यसमा मन्त्री प्रधानमन्त्री मात्रै होइन कि उहाँका सल्लाहकारहरू, राष्ट्रिय योजना आयोग जसले योजना बनाउँछ अथवा त्योलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ हामीले के गर्न सकेनौँ त भन्दाखेरि हाम्रा नीति निर्माणहरू चाहिँ हामीले सधैँ भन्दै गर्छौँ science based decision making process भएन, तथ्यगत आधारमा हामीले नीति बनाउन सकेनौँ। जसले गर्दाखेरि के भयो त भन्दाखेरि तथ्य नभएपछि त जसले जसरी जे गरे पनि भयो र तपाईँको ग्राउन्डमा गएर हेर्दा त त्यो त इम्प्लिमेन्टेसन हुँदैन नि त, कार्यान्वयनमा जाँदैन।
कार्यान्वयनमा जाँदैन।
अब यहाँनिर जनतामा निराशा किन आयो त भन्दाखेरि हामीले पहिलो घटना हो र यो होइन नि। हुन त अस्ति सरकारले नै के भन्यो त भन्दाखेरि यस्तो घटना यस्तो विपत्ति आउँछ भनेर हामीले अनुमानै गरेनौँ भन्ने लेभलको सम्म पनि कुरा सुनियो, तर वास्तवमा त्यो होइन। सरकारकै अङ्गले जल तथा मौसम विज्ञान विभागले नै यत्रो पानी पर्दैछ पूर्वानुमान गरिसकेको छ होइन।
पूर्व सूचना पनि दियो, सार्वजनिक गर्यो,
22 तारिकमा चाहिँ तपाईँको सूचना दिएको छ, 27 तारिकमा पानी परेको छ 5 दिन पछि होइन। भनेपछि त्यो लेभलको हुनसक्छ भनेर ल सरकारका अङ्गमा प्रधानमन्त्रीलाई मन्त्रीहरूलाई थाहा थिएन भने यसको विषय विज्ञ त छ नि त,
अर्थात् गम्भीर छैन हाम्रो राज्यका अङ्ग प्रत्यङ्गहरू गम्भीर छैनन् त्यसको नेतृत्व गर्ने व्यक्तिहरू।
गम्भीर छैनन् हो। जस्तै मैले उहाँहरूलाई थाहा छैन ठिक छ माने, तर राज्यको संयन्त्र छैन, विश्वविद्यालय छैन। हामी त विश्वविद्यालयमा बसेर अध्ययन अनुसन्धान गरिरहेको छौँ, उहाँहरूले त बोलाएर मिटिङ बोलाएर यस क्षेत्रमा काम गर्ने ल है अब जल तथा मौसम विभागले यस्तो भनेको छ, कहाँ कहाँ के के चाहिँ यो घटनाहरू हुनसक्छ, हामीले कहाँनिर तयारी गर्न सक्छौँ भनेर मिटिङ राख्नु पर्दैन, त्यो त देखिएन होइन। अनि त्यसपछि उहाँका सल्लाहकारहरू जो तहमा हुनुहुन्छ उहाँका सल्लाहकारहरूले यो कुरो किन नबुझेको अथवा यो बुझ्ने सल्लाहकार किन नराखेको?
अब दण्डित चाहिँ कोही हुँदैन त यस्तोमा। जस्तो यो जो तपाईँको जुन विषय नै छ नि, यस्तो संसारका अरू देशमा पनि हुन्छन्, यहाँ मात्रै हुने होइन।
हजुर हुन्छ,
चिनमै भइरहेको छ, अमेरिकामा भइरहेको छ, किन त्यहाँ पनि ठुलो फ्लडिङको एकदम ठुलो समस्या आइरहेको छ होइन। त्यसै गरी अरू क्षेत्रमा पनि, अरू देशहरूमा पनि हुन्छन्। अब यहाँ त यत्रो नोक्सानी भयो, काठमाडौँबाट पूर्वतर्फ जाने, यहीँ यो भक्तपुर हुँदै उता जाने सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ लगायत सिन्धुली यी सब अब सम्पूर्ण रूपले बन्द भए, त्यहाँ कुनै सम्भावना छैन, कहिलेदेखि खुल्ने हो त्यो पनि टुङ्गो छैन, वर्षौँ लाग्न नि सक्छ, 2-4 महिनापछि बाटो बन्ने सम्भावना पनि रहन पनि सक्छ।
हजुर बन्द छ, छैन छैन,
त्यसै गरी काठमाडौँदेखि पश्चिम जाने अथवा उपत्यका एक हिसाबले नाकाबन्दी जस्तो मान्छे त्रासको अवस्थामा छन्, सम्पूर्ण चाडपर्वको यो मौसम छ, त मानिसको जीवन बडा कष्टकर भएको छ।
हजुर
त यस्तो स्थितिमा नि अब विकल्प के त? तपाईँ जो एउटा प्राविधिक पनि ज्ञान राख्नुहुन्छ, अब भयो सबै सकियो, मानिसहरू धेरै नोक्सान पनि भयो, धनको पनि क्षति भयो, तर आवत जावत त रोकियो।
हजुर
अब सम्भावित खतरा भनेको खाद्यान्नको समस्या हुन सक्छ, व्यापार कालाबजारियाहरूको ठुलो अनियन्त्रित ढङ्गले उनीहरूले काम गर्न सक्छन्, राजनीतिक मानिसहरू त्यही चरित्रका छन्, तिनकै संरक्षणमा उनीहरू सब काम गर्छन्। त यस्ता स्थितिमा नि तत्काल अब के गर्ने?
हो। अब यहाँनिर चाहिँ यो विपद व्यवस्थापनको सम्पूर्ण चक्रमा हजुरले यो भनेको पनि पर्छ, त्यसमा चाहिँ म अलिकति छोटकरीमा व्याख्या गर्न चाहन्छु।
कृपया।
हामीले जुरेमा पहिरो गयो, दसैँको अगाडि गएको हो नि पहिरो। त्यसपछि हामीले कस्तो स्थिति बियर गऱ्यौँ, हामीले पहिला चाइनाबाट सामान आउँथ्यो, त्यो पुरै ब्लक भयो, देख्यौँ होइन। 2015 सन् 2015मा 72 सालमा ठुलो भूकम्प गयो, त्यहाँबाट ठुलो चाहिँ हामीले चाहिँ क्राइसिस भोग्यौँ होइन। अब अहिले आएर त्यत्रो ठुल्ठुलो घटनाबाट त हामीले पाठ सिक्नुपर्ने हो नि, त्यो चाहिँ हामीले पटक्कै पाठ सिक्न सकेनौँ, भन्न खोजेको हामी तयार भएनौँ। अब अहिले सम्पूर्ण काठमाडौँ 3 दिन चाहिँ ब्लक जस्तै भयो होइन। मेरो बुवा आमा चाहिँ पोखरा जान खोज्नु भएको थियो, 2 दिनदेखि गाडी बन्द भएर जान सक्नु भएन मेरो घर होइन। अब गर्न पनि तत्काल के हो त भन्दाखेरि यो दुईवटा शब्दावली चाहिँ हामीले फेरि विपदमा अलिकति बुझौँ। एउटा चाहिँ यो डिजास्टर बिजनेस भन्छ, जहाँनिर चाहिँ डिजास्टर हुन्छ त्यहाँ चाहिँ कालाबजारियाहरूले चाहिँ व्यापार गर्न र त्यसको फाइदा र मुनाफा उठाउन खोज्छन्
मुनाफाखोरहरू
मुनाफाखोरहरू। तपाईँले चाहिँ नि एउटा सुन्नुभयो होला, मेरो विचारमा यो जङ्गबहादुरले भने जस्तो लाग्छ, कालाबजारी गर्नेलाई चाहिँ 5 जना मिलेर काटिदिनु, त्यसमा मेरो कुनै पनि छैन, सोध्नु पर्दैन भनेपछि सोध्नु पर्दैन भनेर भने जस्तो लाग्छ मलाई।
मलाई सोध्नु पर्दैन, मिलेर काटिदिए हुन्छ, मलाई सोध्नु जरुरी छैन। हो,
भनेपछि त्यो मुनाफाखोरीहरू जहाँ पनि यस्तो बेलामा धमिलो पानीमा माछा मार्न सलबलाउँछन्, त्यहाँनिर राज्यले कन्ट्रोल गर्नु पर्यो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि काठमाडौँमा बाहिरबाट आएर बसेका जुन ठुलो जनसङ्ख्या छ त्यो दसैँको बेलामा आफ्नो घर जानु, दसैँ त हिन्दूहरूको महान चाड हो नि, त्यो जाने बेलामा अझ खतरा के तपाईँले देख्छु त भने आजबाट फेरि पानी पर्दैछ,
पूर्वानुमान गरिसक्यो, फेरि एकछिन
पूर्वबाट पानी छिरिसक्यो, अब आज भोलि पर्सि चाहिँ पानी पर्छ भनेपछि त हिजो जुन घाउ लागेका चाहिँ जनताहरू छ त्यहाँ फेरि नुनचुक लाग्ने काम फेरि पानीले गर्दैछ नि त। राज्यले ती मान्छेहरूलाई कसरी पुर्याउने, त्यहाँ बाटो कसरी बनाउने, अस्थायी बाटो कसरी बनाउने, बेली ब्रिजहरू तपाईँले देख्नु भएन, खोटाङ र उदयपुरको जस्तो लाग्छ मलाई हो कि कुनको त्यो एउटा पुल नै बगाइदियो होइन।
उडाइ
अब त्यस्ता पुलहरू त धेरै गएका छन् त। भनेपछि अब जनताले कसरी सरकारले गर्ने त भन्दाखेरि तत्काल हामीसँग भएका सम्पूर्ण साधन स्रोतलाई चाहिँ अधिकतम परिचालन गर्ने, बेली ब्रिजहरू राख्ने। हामीसँग नेपाल सरकारले मेरो विचारमा 12वटा ठाउँमा चाहिँ ह्युमानिटेरियन स्टेजिङ एरिया भनेर त्यहाँ चाहिँ खाद्यान्न लत्ता कपडाको जो गरेर राखेको छ नेपालभरि, यो विश्व खाद्य सङ्गठनको सहयोगमा होइन, WFP को सहयोगमा। ती त्यहाँबाट सामानहरू परिचालन गर्नु पर्यो, उहाँहरूलाई चाहिँ अस्थायी रूपमा चाहिँ शिविरहरू बनाउनु पर्यो, अस्थायी रूपमा टहराहरू बनाइदिनु पर्यो। किनभने यो रिकभरी र रिकन्स्ट्रक्सन भनेको फेरि टाइम लाग्छ। हाम्रो जस्तो राज्य संयन्त्रले काम गर्दाखेरि अझै पनि टाइम लाग्नेवाला छ। त्यस कारण तत्काल रूपमा उहाँहरूलाई छतको व्यवस्था गर्नु पर्यो, घाँसपासको व्यवस्था गर्नु पर्यो र कहाँ गर्नु पर्यो त भन्दा सुरक्षित ठाउँमा। सुरक्षित ठाउँ कहाँ हो त भन्ने त्यसको लागि अध्ययन हुनु पर्यो। भनेपछि राज्यले त आज भोलि नै बोलाएर ल सुरक्षित ठाउँहरू रोसी खोलामा बगेका चाहिँ घरहरूलाई अथवा चाहिँ अन्त भएका चाहिँ मान्छेहरूलाई लगाने राख्ने ठाउँ चाहियो नि त। त्यो रूपमा सबभन्दा पहिलो रूपमा काम गर्नुपर्ने त्यो देख्छु। अर्को कुरा चाहिँ हामीले अहिलेसम्म विचार नगरेको यस्ता ठुला विपत्तिहरूपछि चाहिँ यो हामी पोस्ट डिजास्टर वाटर सेनिटेसन हाइजिनको कुरा गर्छौँ। यो चाहिँ जुन पब्लिक हेल्थको इस्युहरू, झाडा पखाला, बान्ता, महामारीका जुन कुराहरू आउँछन् त्यसलाई सुरक्षित चाहिँ अवस्थामा त्यो जुन क्लिन वाटर अथवा राम्रो वाटर, प्युरिफाइड वाटर चाहिँ कसरी खुवाउने, त्यहाँबाट पानी कसरी व्यवस्थापन गर्ने, शौचालयको व्यवस्था कसरी गर्ने भन्ने कुरामा चाहिँ राज्यले तत्काल काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
महामारी यो कहाँनिर हामी यो जस्तो कि हामी कहाँ चाहिँ बढी अरूमा भन्दा हामी एकदम त्राइमामको स्थितिमा रहने चाहिँ कि हामी कहाँ बढी हिमाल भएको कारण, पहाड भएको कारण र तराईको यो सङ्गमको कारण यस्तो समस्या हो कि संसारमै आउने समस्याहरूमा त्यहाँका सरकारहरूले कसरी ट्याकल गर्छ के? जस्तो अघि मैले एउटा प्रश्न उठान गरेँ, यहाँको अनुभव सुनाइदिनुहोस् न।
हो
जस्तै अब जब सक्यो अनि बाटो देख्यो भन्छ नि एउटा हाम्रो गाउँतिरको उखान छ।
हजुर, हो
अब यहाँ विपद आइपर्यो, प्राकृतिक विपत्ति, अब सरकार पैसा उठाउन थाल्यो, पैसा कोबाट उठाउँछ? जनताबाट। उसले कहाँबाट ल्याउँछ? अनि जनता कुन अवस्थामा छ? गएको चाहिँ एकदम अप्ठ्यारो स्थिति, क्रिटिकल अवस्थामा छन्, खास नेपालीको आय आर्जन छैन। त त्यो यो जो निरन्तर यो चलिरहन्छ कि भूकम्प गयो, त्यत्रो महाभूकम्प गयो, त्यसबाट पनि हामी चेतेनौँ, फेरि घर उस्तै ढङ्गले निर्माण गर्न थाल्यो।
हजुर हजुर।
त यो विदेशको चाहिँ के अनुभव छ? विदेशीहरू कसरी गर्छन् अर्थात् अरू समृद्ध देशहरूले कसरी गर्छन्?
यसमा चाहिँ एउटा के भन्छु भने भूगोल हाम्रो भाग्य होइन, भाग्य हामी आफैले बनाउने होइन। भनेको चाहिँ अघि नै तपाईँले भनेको हिमाल, पहाड, तराई चाहिँ यो त हाम्रो भूगोल हो, हाम्रो यहाँबाट भाग्न सक्दैनौँ। यहाँ चाहिँ प्राकृतिक रूपमा विभिन्न प्रकोपहरू आउँछन्। अघि नै मैले भनेको अझ जलवायु परिवर्तनले त अझ बढी चाहिँ प्रकोपहरू ल्याउन खोजिरहेछ। त्यो कुरालाई घटाउनको लागि हामीले जुन गर्न पनि कार्यहरू छ त्यो नगरेको हुनाले चाहिँ हाम्रो प्रकृति नै दोषी हो कि भनेर चाहिँ हामी धेरै भनिरहेको। किन अमेरिकामा पनि हेलेन आदि त आएकै छ नि होइन। तपाईँको चाहिँ नि 2005मा चाहिँ नि इन्डियन ओसन सुनामीले चाहिँ कत्रो ठुलो असर गर्यो। त्यहाँबाट हेर्नुहोस् त के अरे बङ्गलादेशको चाहिँ सुनामी रेस्क्युमा चाहिँ कत्रो ठुलो प्रगति गर्यो। अनि हजारौँबाट चाहिँ अहिले 100मा मर्नेसम्म उहाँहरू आइसक्नु भएको छ, त्यत्रो प्रगति गरिसक्यो नि।
मतलब न्यूनीकरण गर्न, अर्थात् त्यो आउँदाखेरि जोखिम,
न्यूनीकरणका उपायहरू तपाईँको चिनको, मैले त चिनमा, म युरोपमा पढेँ, चिनमा काम गरेँ, मैले संसारका अरू विश्वविद्यालयहरूमा पनि पढाउँछु। त्यहाँ गएर विपद व्यवस्थापन हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि उहाँहरूले अवस्थाको मूल्याङ्कन गर्नुहुन्छ, त्यसको लागि पूर्व सूचना गर्नुहुन्छ। हाम्रोमा चाहिँ यो बहुप्रकोपीय पूर्व सूचना प्रणालीको बनाउने भनेर एउटा चाहिँ ड्राफ्ट बनेको छ, त्यो चाहिँ अझै डिस्कसनमा छ, पास भएको छैन। उहाँहरूले चाहिँ त्यो गरिसकेपछि आफ्ना कार्ययोजनाहरू लागू गर्नुहुन्छ र त्यसको आधारमा परिदृश्य अभ्यास भन्छ, त्यो मोक ड्रिलहरू गर्ने क्या, भनेको कृत्रिम घटना बनाएर त्योसँग आफूलाई अभ्यस्त बनाउने। जस्तै भूकम्प आयो भने कसो गर्ने, बाढी आयो भने कसो गर्ने, पहिरो आयो भने कसो गर्ने भन्ने परिदृश्य अभ्यास विदेशमा हुने गर्छ। र विदेशमा सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ त भने अघि नै मैले भने तथ्यको आधारमा चाहिँ नीति निर्माण हुन्छ।
अर्थात् सूचना राज्यसँग पुरा A to Z सूचना हुन्छ,
हो, राज्यसँग हुन्छ र त्यो वैज्ञानिक हुन्छ, सूचना मात्रै होइन, वैज्ञानिक आधारले विश्लेषण, युनिभर्सिटीका प्राध्यापकहरूले त्यसमा रिसर्च गर्नुहुन्छ र त्यसको आधारमा नीति नियम बन्छ र न हाम्रो जोखिम न्यूनीकरण भएको छ।
वैज्ञानिक हुन्छ,
हाम्रो नेपालमा त त्यो अवस्था छैन होइन। तपाईँ अन्तर्राष्ट्रिय क्षेत्रमा जानुहुन्छ भने अझ म एउटा सानो तपाईँलाई निवेदन गरिहालेँ, दसैँको भोलिपल्टै मनिलामा, फिलिपिन्सको राजधानी मनिलामा यो एसिया प्रशान्त क्षेत्रीय मन्त्री स्तरीय विपद जोखिम न्यूनीकरणको चाहिँ सम्मेलन हुँदैछ होइन। त्यसपछि तपाईँको COP29 चाहिँ अजरबैजानको बाकुमा हुँदैछ होइन। त्यहाँ त हाम्रा चाहिँ डेलिगेट्सहरू पनि जानुहुन्छ, सुन्नुहुन्छ पनि। भनेपछि त्यस्ता राम्रा कामहरू जहाँ चाहिँ प्रदर्शन गरिन्छ अथवा त्यहाँ देखाइन्छ, ती कामहरूलाई हामीले ल्याउन सकिन्छ नि त। देख्न चाहिँ देखिन्छ, हामीले व्यवहारिक हिसाबले चाहिँ प्रयोगमा ल्याउन सकिँदैन।
व्यवहारिक हिसाबले प्रयोगमा ल्याउने यहाँ।
र विदेशमा चाहिँ एउटा घटना भइसकेपछि त्यो घटनालाई विश्लेषण गरेर त्यस्तै घटनाबाट बच्नको लागि चाहिँ पूर्व तयारी गरिन्छ, जुन नेपालमा भएको छैन।
अब यो खै तपाईँको सल्लाह चाहिँ के भन्नुहुन्छ त राज्यका अङ्ग प्रत्यङ्गलाई नि? जुन ढङ्गले नोक्सान भयो त फेरि पनि अर्को खतरा छँदैछ, जस्तो महाभूकम्पको खतराको कुरा अर्को तपाईँले सङ्केत गर्नुभयो, त राज्यको कुनै तयारी छैन।
हो छ
संस्थाहरू छ, सरकार छ, स्थानीय पनि छ, प्रदेशको सरकार पनि छ, केन्द्रको सरकार पनि छ, अनि सरकारका अरू अङ्ग प्रत्यङ्गहरू पनि छन्। उनीहरूलाई यसै गरेर तपाईँलाई चाहिँ सोध्यो भने उनीहरू भन्छन् अब हामीसँग जनशक्ति छैन, साधन छैन, गरौँ के भन्छन्। त यस्तो स्थितिमा त यो भोलिका दिनमा त्यो असफल राष्ट्र असफल राज्यको रूपमा रूपान्तरित हुने र जनताले अर्को बाटो लिने खतरा हुँदैन यस्तो स्थितिमा?
त्यो असफल राष्ट्रमा जान अब हुँदैन, जान दिनु हुँदैन भन्छौँ हामी, नेतृत्वले त्यो ल्याकत राख्नुपर्छ होइन।
नेतृत्वले त्यो ल्याकत राख्नु।
यस्तो हुन्छ हेर्नुहोस्, संसारमा कुनै पनि राष्ट्र पूर्ण रूपमा तयार भएको हुँदैन, किनभने त्यो विपत्ति अथवा प्रकोप विपत्तिमा कुन रूपमा परिणत हुन्छ भनेर कतिपय प्रकोपहरूमा भन्न सकिँदैन। त्यस्तो हुने भने त विकसित राष्ट्र अमेरिका अहिले हेलेनको आँधीसँग त सजिलै जुझ्न सक्थ्यो नि त, कहिलेकाहीँ सकिँदैन। तर के हो त भन्दाखेरि आफूसँग भएका स्रोत साधन, प्रविधि, नीति नियम र मानव संसाधन जति छ त्यसको अधिकतम प्रयोग गर्ने हो। अब यहाँनिर म तपाईँलाई एउटा म जुन क्षेत्रसँग सम्बन्धित छु त्योबाट कुरा गर्छु। नीति निर्माण गर्ने क्रममा, अध्ययन अनुसन्धान गर्ने क्रममा राज्यले विश्वविद्यालयलाई कहीँ पनि संलग्न गराउँदैन, किनभने ज्ञान त विश्वविद्यालयमा हुन्छ नि, ज्ञान आर्जन पनि त्यहीँ हुन्छ, सिर्जित पनि त्यहीँ हुन्छ र स्टोर पनि त्यहीँ हुन्छ। हामीले बनाएकै विद्यार्थीहरू भोलि त राज्यको नीति निर्माणमा जाने हो नि। त्यहाँनिर चाहिँ त जस्तै चिनको उदाहरण दिनु, चिनको राष्ट्रपति सी जिनपिङले केही बोल्नुभयो भने त्यसको पछाडि पुरै वैज्ञानिक रूपमा विश्लेषण गरेर चाइनिज एकाडेमी अफ साइन्सेसका चाहिँ एकाडेमिसियनहरूले अथवा अरू एकाडेमिसियनले विश्लेषण गरेर मात्रै उहाँले बोल्नुहुन्छ। हाम्रो राष्ट्रमा चाहिँ
त्यसको पर्न सक्ने प्रभाव सबै चिजको हिसाब किताब गरेर
सबै कुराको त्यत्तिकै स्टेटमेन्ट कार्यान्वयन हुन्छ र त्यो तथ्यगत रूपमा हुन्छ।
जे बोलिन्छ त्यो कार्यान्वयन हुन्छ नै।
हामीले हेरौँ न, हाम्रा राज्यका संयन्त्रमा बस्ने महानुभावहरूले दिएका स्टेटमेन्टहरू
के बोल्छन् के गर्छन् त्यो
कतिको सही छन्, कतिको आधारमा बसेर भन्नुभएको छ, कतिको तथ्याङ्क विश्लेषण गरेर भन्नुभएको छ र उहाँलाई दिने सल्लाहकारहरूले कस्तो सल्लाह दिनुभएको छ त्यहीँ हेरेर बुझिहालिन्छ नि। तर हतोत्साही हुन चाहिँ हुँदैन। त्यही भएर हामी विपद व्यवस्थापनमा काम गर्ने मान्छेहरूले राज्यको नीति निर्माण गर्ने नीति निर्माताहरूलाई, स्थानीय सरकार, प्रादेशिक सरकारलाई, सङ्घीय सरकारलाई, जनसमुदायहरूलाई, यो क्षेत्रमा काम गर्ने सिभिल सोसाइटी, सरकारी गैर सरकारी संस्थाहरूलाई विपद जोखिम न्यूनीकरणका आधारभूत प्रिन्सिपलहरूलाई बुझेर जोखिम न्यूनीकरणमा काम गर्नुपर्छ भनेर त लाई त राखेको छ नि त, तर प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन नभएको हो। अब यसलाई यस्ता पाठहरू सिकेर अगाडि जानको लागि अघि नै मैले भनेका पूर्व तयारी, पूर्व अभ्यास, तथ्याङ्कको सङ्कलन। अब यहाँनिर ठ्याक्कै तथ्याङ्कमा म के आएँ छोटकरीमा राख्छु। हामीले अहिले के गर्छौँ त भन्दाखेरि घर कति क्षति भयो भनेर चाहिँ आकलन गरेका तथ्याङ्क लिन्छौँ नि। म के भन्छु भने त्यो होइन, त्यो चाहियो ठिक छ, तर घर कसरी क्षति भयो, कस्तो ठाउँमा गयो, रोसी खोलाले कसरी काट्यो अथवा चाहिँ नक्कुमा कसरी बाढी आयो, त्यो घर कति गयो भन्ने त चाहियो, तर त्यो कसरी गयो भन्ने कुरा जबसम्म तथ्याङ्क निकाल्न सकिँदैन तबसम्म हामी अर्को यस्तै घटनाको लागि तयार हुन सकिँदैन।
कस्तो ठाउँमा बन्यो। एक तपाईँका लागि अलि अप्ठ्यारो जस्तो प्रश्न, तपाईँहरूले नै उत्पादन गरेको सायद जनशक्तिले निर्माण गरेका मानिसहरूले उनीहरूले नै सायद नाप नक्सा सब तयार पारेर निर्माण गरेको होला।
हजुर भन्नुहोस् न। हजुर
नेकपा एमाले जसले अहिले पार्टी कार्यालय कहाँ बनाएको छ खोलामा, होइन, त्यसको निकट त्यो डुबानमा रह्यो, जसले अहिले सरकार सञ्चालन गरिरहेको छ।
हजुर
त एउटा इन्जिनियरले ए हजुर यहाँ त घर बनाउन मिल्दैन, यहाँ खोला छ, यस्तो पानी आउन सक्छ, जोखिम यो यो हुन सक्छ, एकातर्फ यो। दोस्रो, प्रधानमन्त्री केपी शर्मा ओलीजी उतै लर्खराइरहनु भयो, मैले यो भाषा जान जान प्रयोग गरिरहेको छु, लर्खराइरहनु भयो।
हजुर ठिकै छ।
उहाँ नआउन्जेल यहाँ सरकार यो देशमा छ भन्ने अनुभव समेत मानिसले गरेनन्। उहाँ आएपछि आउनुभयो, पार्टी कार्यालय, ए मेरो पार्टी कार्यालय डुबेछ भनेर हेर्नुभयो, सुरुवाल सुरुवाल माथिसम्म तानेर अनि सारा डुबेको हेर्नुभयो, अनि त्यसपछि ल अब पैसा पनि उठाउने खर्च पनि गर्ने यहाँ भन्नुभयो। तर मानिसलाई के विश्वास छैन भने यो जो पैसा उठ्छ यो पनि फेरि कार्यकर्तालाई वितरण गर्छन्, मान्छेमा अविश्वास पनि छ। त्यसै गरी कैयौँ घरहरू जो निर्माण भएका छन् ती, मैले एमालेको उदाहरण किन दिएको भने केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार छ, स्वयं त्यसको पार्टी कार्यालय डुबेको छ भने उनीहरू कति फारसाइटेड रहेछन् भन्ने यो एउटा उदाहरणको लागि मैले यहाँलाई प्रश्न गरेको।
हजुर हो
त त्यसलाई त्यो नक्सा पास गर्ने महानगरपालिका, एमालेको पार्टी कार्यालयको मात्रै म कुरा गरिरहेको छु, सबै ठाउँमा घरहरू त्यो महानगरपालिका वा नगरपालिकाबाट पास भएको छ। यसको अर्थ कहाँ यो सबै यत्रतत्र सर्वत्र समस्या छ, त्यसकारण हामी कहाँ यो सुल्झाउन बडा कठिन छ भन्ने अर्थ लाग्छ। अब यस्ता विभिन्न राष्ट्रिय विपद जोखिम तथा व्यवस्थापन प्राधिकरण भन्ने संस्था कहाँ छ, के काम गरिरहेछ मान्छेलाई थाहा छैन। विपद व्यवस्थापन महाशाखा के काम गरिरहेछ नतिजा कतै देखिँदैन। उही यसो सेना प्रहरी घुमघाम गर्दा ए सरकार रहेछ भन्ने जस्तो मात्रै अर्थ लाग्यो। त्यो यो फेरि अहिले पैसा उठाउन थालेको विषय छ।
यो हेर्दाखेरि नि त्यो हामीका इन्जिनियरहरू दक्ष छ, योग्य छन् भन्ने अर्थ लाग्छ।
हजुर
अनि नगर क्षेत्रमा पनि त त्यो पास गर्ने त इन्जिनियरले पास गर्ने होला, त्यो इमान्दार छ भन्ने अर्थ लाग्यो र
हो। अब यहाँनिर कस्तो भने इन्जिनियरिङ प्रिन्सिपल्सहरू हामीबाट प्रोडक्सन भएका इन्जिनियरहरूले त्यो जान्दैनन् भनेर म मान्दिनँ। के हुन्छ त भने राज्यमा अझै पनि तपाईँले एउटा उदाहरण दिन्छु, नेपाल सरकारले राष्ट्रिय भू उपयोग योजना भनेर नेपालभरि नै कस्तो किसिमको भू उपयोग गर्ने भनेर चाहिँ नक्साङ्कन गरेको छ। अनि तर त्यो नक्साङ्कन गरिसकेपछि त्यो कार्यान्वयनमा आएको छैन। हुन पनि के थियो भने जस्तै 100 वर्षमा आउने बाढी आयो भने यो खोलामा कतिसम्म बाढी आउन सक्छ, त्यसले कस्तो असर गर्न सक्छ।
100 वर्षमा त्यत्रो ठुलो आउन सक्छ भन्ने एकचोटि आयो,
100 वर्षमा आउने बाढी एकचोटि आयो भने हाम्रो वैज्ञानिक के अरे इन्जिनियरिङ प्रविधि विधिहरू छन्, त्यो चाहिँ आउँदाखेरि कति जोखिम छ भनेर नक्साङ्कन गरेको ठाउँमा चाहिँ घर बनाउन दिन हुँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यता छ नि त।
हिसाब किताब सबै
तर हाम्रोमा त्यो नै छैन। तपाईँको जग्गा घरको के अरे खोलाको नजिक छ, तपाईँले चाहिँ त्यो नक्सा लिएर जानुभयो भने नगरपालिकाले के हेर्छ त भन्दाखेरि तपाईँको जग्गा कति छ, तपाईँले स्वामित्व कति छ, त्यसपछि तपाईँको त्यो इन्जिनियरिङ स्ट्रक्चरल डिजाइन अथवा अरू डिजाइनहरू के अरे आर्किटेक्चर डिजाइनहरू मिलेको छ कि छैन मात्रै हेर्छ।
स्वामित्वमा रहेछ,
त्यो कतिको जोखिममा छ भनेर अहिलेसम्म हेर्दैन।
त्यो हेर्दैन।
त्यसले गर्दाखेरि हेरिनु पर्थ्यो, त्यो नियम हुनु पर्थ्यो।
यथार्थमा हेरिनु पर्थ्यो होइन।
अझ अब लागू गरिएन भने हिजो नक्खुको उदाहरण त्यही हो नि त। तपाईँले चाहिँ एमालेको पार्टी कार्यालयको कुरा गर्नुभयो, त्यस्तो तमाम मेडिसिटी हस्पिटलको कुरा गर्नुहोस्, तपाईँले 20 वर्ष अगाडि 2003 को इमेज र अहिलेको 20 वर्षको इमेज हुन्छ, त्यहाँ त पहिला त नक्खु खोला बग्थ्यो नि त, खोलै हो नि, खोलैको कब्जा के गर्यो थाहा छैन मलाई, तर त्यहाँ त घर बनाएको छ नि त।
मेडिसिटी अस्पताल हजुर डुबान खोलै हो, खोलै माथि कब्जा गर्यो।
त्यो कसरी पास भयो त भन्दाखेरि अहिले मैले भनेको चाहिँ नियम नभएको हुनाले होइन। त्यसकारण चाहिँ मैले के भन्छु त भन्दाखेरि हाम्रा इन्जिनियरहरू, प्रोडक्सन भएका इन्जिनियरहरू जुन सरकारका अहिले माथिल्लो तहमा हुनुहुन्छ, अहिले तपाईँले एउटा राम्रो शब्द प्रयोग गर्नु, लोक कल्याणकारी राज्यमा राजनीति हाबी भएको हुनाले उहाँले चाहिँ यो गर भनेर भनिसकेपछि त्यहाँभन्दा तल लगाएका कतिपय सरकारी कर्मचारीहरू अथवा सरकारी संयन्त्रहरूले उहाँले जे भन्नुभएको छ त्यही अनुसार काम गर्ने भयो र उहाँहरूलाई कसले चाहिँ भन्यो त भन्दाखेरि तथ्यगत आधारमा छैन, त्यसले गर्दा चाहिँ समस्या देखिएको।
यी अरू अङ्गहरू नि, जस्तो मैले यहाँलाई भने नि, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अनि यो विपद व्यवस्थापन महाशाखा, यसले के गर्यो त?
हजुर,
यसको खै भूमिका? किनभने यिनीहरू साधन स्रोत नभएर हो, यिनीहरू उपस्थिति दर्शाएनन्। अर्थात् त्यो हरेक राज्यका अङ्ग प्रत्यङ्गहरूलाई यस्तो हुन सक्छ, त्यसकारण यस अनुरूपको नीति चाहिन्छ, ऐनहरू यस्तो चाहिन्छ, यो तयारीका साथ रहु, यो गर, यति हेलिकप्टर चाहिएला अथवा कुनै उ भयो भने यस्तो खालको जनशक्ति प्रविधिहरू चाहिएला, प्राविधिकहरू चाहिएला, त्यस्तो काहीँ कतै देखिएन त।
होइन, उसले काम नगरेको भन्न चाहिँ मिल्दैन, काम गरेको छ, नीति निर्देशिकाहरू बनाएको छ, धेरै मैले भने 5 वर्ष भयो गठन भएको, धेरै कामहरू गरेको छ होइन।
रिजल्ट नतिजा,
अब हो नतिजामा चाहिँ यसपालिकोमा चाहिँ अलिकति प्रभावकारी देखिएन। किन त भन्दाखेरि मैले अघि नै के भन्ने त भन्दाखेरि एनडिआरएमको काम चाहिँ हाम्रो चाहिँ संयन्त्रहरूको चाहिँ नि निकायबिचको चाहिँ अन्तर्सम्बन्ध हो, त्यहाँनिर चाहिँ हामी अलिकति चुक्यौँ। किन चुक्यो भन्नेको कुरा विश्लेषण गर्न बाँकी होला, तर मुख्य कुरा जड जति संयन्त्र बनाऊ, यो जस्तै अरू संयन्त्र पनि बन्न सक्लान्, मुख्यतः जड के हो त भन्दाखेरि राज्यले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन हाम्रो मुख्य मुद्दा हो। किनभने नेपालमा जति पनि हानि नोक्सानी भएको छ त्यो विपदबाटै भएको छ। हामी त विपद प्रभावित देशमा पर्छौँ नि त। भनेपछि राज्यले यसको चाहिँ जुन घनत्व छ, ग्राभिटी छ, त्यो चाहिँ बुझ्न सकेको छैन र यसमा चाहिने आवश्यक जनशक्ति। अस्ति मैले एउटा नेपाल टेलिभिजनमा चाहिँ शिक्षामा चाहिँ विपद कसरी पढाउने, कहाँ कहाँ इन्टिग्रेसन गर्ने भनेर चाहिँ एउटा अन्तर्वार्ता पनि गरेँ। शिक्षामा कम लगानी विपदमा। अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि
शिक्षामा कम लगानी विपदमा कुराहरूलाई लिएर विषयमा
विपदको कुराहरूलाई पाठ्यक्रममा मात्रै राखेर भएन नि त। अहिले मैले भनेको परिदृश्य अभ्यास शिक्षकलाई तालिम दिनु परेन, तालिम नदिकन विद्यार्थीहरूले कसरी पढाउँछ? भनेपछि त के हो भने विपदलाई हामीले प्राथमिकतामै राखेनौँ। हाम्रो सधैँ राजनीति हाबी भयो, चुनाव आउने, हरेक समयमा चाहिँ सरकार परिवर्तन हुने, आफ्ना कार्यकर्तालाई कसरी व्यवस्थापन गर्ने भन्नेमा चाहिँ प्रत्येक सरकारहरू लाग्ने। तर जुन जनधनको क्षति जुन मान्छेको जीवनमा प्रत्यक्ष र दैनन्दिन छ नि त होइन, हाम्रो चाहिँ रोडबाट कति एक्सिडेन्ट भएको छ, हामीले के नेपालमा रोड बनाउन नजान्ने हो त? होइन नि। मैले चाहिँ यो अन्तर्राष्ट्रिय सम्मेलनहरूमा एउटा देखाउँछु, नेपालको एउटा सडक the road to heaven भनेर, स्वर्ग जाने बाटो, किनभने त्यहाँ खसेपछि सिधै मरियो।
सिधै छ, सिधै।
भनेपछि त्यस्तो बाटो हामी किन बनाइरहेछौँ? कि हामी कहाँ जनशक्ति नभएको त होइन नि, किन त्यो जनशक्तिलाई समुचित रूपमा प्रयोग गर्न नसकिएको हो नि त। हामीले चाहिँ हाम्रो विज्ञान नबुझ्या हो नि, विज्ञान हामीले बुझेका छौँ, हामी जस्ता यो क्षेत्रमा काम गर्ने। तर जो नीति निर्माणमा बस्ने हो, जुन राजनीतिक नेतृत्व हो, लोक कल्याणकारी राज्यमा त नेतृत्व सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ नि त। तर जनताले त्यो नेतृत्व परिवर्तन गर्न चाहिँ सक्छन् हाम्रो आवधिक निर्वाचनमा, तर त्यो आवधिक निर्वाचन हुँदा पनि उही पुरानै अनुहारहरू सधैँ दोहोरिएर आउँदाखेरि चाहिँ हाम्रो नीति कार्यान्वयनमा चाहिँ समस्या देखियो।
एक विषय तपाईँले यो विषय उठान गरिहाल्नुभयो, जो स्थानीय तहमा जसरी त्यो बाटोहरूको निर्माण, सडकहरूको, कच्ची बाटोहरूको निर्माण भइरहेको छ नि, डोजर आतङ्क भन्दा रहेछन् त्यहाँ गाउँमा अहिले।
हजुर, हो।
त्यो के अलि छाडा भयो? केन्द्रले अलि नियन्त्रण गर्नु जरुरी छ कि के? जताततै त्यो बाटोहरू बनाइएको छ, त्यसको कारण पहिरोहरू गएको छ र त्यहाँ कैयौँ त्यो खनिजहरूमाथि पनि एकदम दोहन भएको छ। यी यावत कुराहरू आइरहेका छन् कि यसलाई चाहिँ के के गरिनुपर्छ? तपाईँको ब्रह्मले के भन्छ यो सवालमा?
मेरो ब्रह्मले के भन्छ त भन्दाखेरि सडक विकासको मेरुदण्ड हो, सडक बनाउनुपर्छ। अहिले स्थानीय सरकारले बनाउन दियो, तर स्थानीय सरकारसँग सिप छैन त्यो सडक कसरी खन्ने। अहिले तपाईँले जुन डोजर टेरोरिजमको कुरा गर्नुभयो, डोजर आतङ्क, त्यो डोजर ड्राइभर नै इन्जिनियर हो, उनी भूगर्भविद हो, उनी प्लानर हो, सबै थोक उही हो।
उसैले गर्छ।
उसले अथवा एउटा नेताले यताबाट खन भनेर भनिराख्नु भएको हुन्छ, उसले खन्छ। तर सडकका त आधारभूत मान्यताहरू छन् नि, कति डिग्रीमा स्लोप कट गर्ने, कति एङ्गलमा चाहिँ रोड चाहिँ लिएर जाने भन्ने आधारभूत प्रिन्सिपल अथवा अरू पनि छन् धेरै। त्यो चाहिँ घुमाउँदाखेरि चाहिँ त्यो कर्वेचर कतिमा बनाउने, ती कुनै पनि प्रिन्सिपलहरू फलो गरेको देखिँदैन। र त्यसपछि खनेको अर्को वर्षमा सारा सुहा हुन्छ। किन हुन्छ त भन्दाखेरि पहिला बगिरहेको पानी, बग्ने जुन पानी ढलो छ त्यसलाई पनि रोडले बिगारिदिएको छ। एकैचोटि पानी परेपछि एकै ठाउँ आएर सोरिन्छ, फेरि पहिरो आउँछ। भनेपछि त हाम्रो विकासको प्रविधि, विकासको चरण र विकासप्रतिको सोच नै गलत भयो। किन त भन्दाखेरि अघि नै मैले भनेको फेरि त्यहीँ आउँछ, वैज्ञानिक आधारमा चाहिँ हामीले गरिएन।
हस्, धन्यवाद छ है त्यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर बसन्तराज अधिकारी, निर्देशक हुनुहुन्छ उहाँ विपद अध्ययन इन्जिनियरिङ अध्ययन संस्थान पुलचोक त्रिभुवन विश्वविद्यालयका। विपद कसरी आउँछ र विपदलाई यो न्यूनीकरण गर्ने, अर्थात् जो जोखिमहरू हुन्छ त्यसलाई न्यूनीकरण गर्न के तयारी हालतमा राज्यका अङ्ग प्रत्यङ्ग रहनुपर्छ, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।